नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, कसरी तपाईले प्रयोग गर्ने, हामीले कसरी प्रस्तुत गरेका छौँ, यो राशिफलको खोज अनुसन्धान गर्ने क्रममा शास्त्रोक्त प्रमाण के छ भन्ने कुराको सविस्तार व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। हामी अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिन्छौँ। यो फागुन महिनालाई हामी 11औं महिना भन्छौँ। 11औं महिना भएपछि सूर्य ग्रह 11 को अङ्कमा रहन्छन्। यसो भएपछि तपाई कर्कट राशिको साथीको लागि यो फागुन महिनाभरि सूर्य ग्रह चाहिँ यो 11 को अङ्कमा रहन्छन्। 11 को अङ्कमा रहँदाखेरि के कुरा गर्छन् भने तपाईका लागि चाहिँ रोगार्ति भयम, रोग लाग्न सक्छ, भय हुन सक्छ, डर हुन सक्छ भन्ने कुरा गरे सूर्य ग्रहले। यसो भएपछि सूर्य ग्रहका आधारमा रोग लाग्छ भनेपछि के हुन्छ भने तपाईको शरीरको तापक्रम चिसोपनको व्यवस्थापनमा तलमाथि हुन्छ। सूर्य नाडी दाहिने नाकबाट सास प्रश्वास गर्ने, चन्द्र नाडी देब्रे नाकबाट श्वास प्रश्वास गर्ने भन्ने कुराकानी हुन्छ। सूर्य नाडीको कुराकानी बिग्रन्छ, पाचन प्रक्रिया बिग्रन्छ, आँखामा समस्या हुन्छ, रोगको समस्या यसरी हुन्छ भनेर शास्त्रले बतायो। यस कुरामा तपाई आफू सजगता अपनाउनु पर्ने भयो। सूर्य ग्रह नकारात्मक भएपछि आभा शक्ति, औरा शक्ति, चमकपन, मान्छेले पत्याउने पनमा कमजोरी हुन्छ, अरूले पत्याउँदैन, ए यो मान्छे कमजोर छ, खोइ यो काम होला जस्तो मलाई लाग्दैन, अरूलाई लाग्छ। त्यसो भएपछि तपाईलाई विश्वास गर्ने मान्छेहरूले अविश्वास गरेपछि तपाईका कामहरू बिग्रन्छन्। यो कुरामा बडो सजगता अपनाउनु होला। कस्तो कपडा लगाउने, दारी कपाल कस्तो काट्ने कि राख्ने कि पाल्ने कि होइन, हाफपेन्ट लाएर जाने कि कटु लाएर जाने कि टाई सुट लाएर जाने कि, अथवा कहीँ जाँदाखेरि पत्याउने किसिमको तपाईँको वेशभूषा भएन भने मान्छेले पत्याउँदैन। यसपालि यो कुरा विशेष विचार पुर्याउनु होला। यस्तो ठाउँमा आएको छ, त्यस्तो कपडा लगाएर आएको छ भनेर मान्छे अर्कोले अर्कातिर कुराकानी गर्छ। हो, हुनका लागि कपडाले गर्ने होइन, तर ब्याङ्कमा पैसा दिँदा कट्टु लगाएर किन नगरेको? हामी बाटोमा देख्छौँ नि कहिलेकाहीँ कट्टु लगाएर पनि त्यो पनि दोबारा हिँडिरहेको मान्छे होइन, जिन्सको प्यान्ट लगाएर किन स्कुलमा पढाउन नदिएको, बोर्डिङ स्कुलहरूले हुन्छ नि होइन, अथवा हाफ प्यान्ट लगाएर पनि त अपरेसन गर्दा हुन्थ्यो होला नि होइन, हुनुपर्ने। त्यो एउटा एउटा किसिमको पेसागत किसिमको वेशभूषा हुन्छ। त्यो पेसागत किसिमको वेशभूषा केही न केही विचार गरेर गर्नुभयो होला, त्यो कुरा विचार गर्नु होला। हामीले मात्रै यहाँ भन्न खोजेको अरू मान्छेले तपाईँलाई सुरुमा नपत्याउन सक्छन् है, पत्याउने कसरी बनाउने भन्ने कुरा तपाईँले सजगतापूर्वक आफ्नो वेशभूषालाई, अनुहारलाई, मेकअपलाई व्यवस्थापन गर्नुहोला। भद्दा मेकअप पनि राम्रो भएन, सधैँ नभएको पनि भएन, यो कुरा विचार गर्नुहोला। सूर्य ग्रहले आभा शक्ति, औरा शक्तिमा चमक ल्याउने भएका कारणले गर्दा सूर्यको नकारात्मकताले यस किसिमको दोष गर्दैछ। अनि सँगसँगै सूर्य ग्रहको कामसँग जोडेर हेर्ने हो भने जागिर, सरकारी जागिर, प्राइभेट जागिर, वैदेशिक रोजगारी, विदेशको जागिर जे छ त्यसमा केही न केही नकारात्मक अवस्था गर्छ सूर्य ग्रहले। भनसुन सहनु पर्ने, हप्की दप्की सहनु पर्ने, काम नबन्ने। सूर्य ग्रहको कारक तत्त्वका आधारमा हेर्ने हो भने बुवासँगको सम्बन्ध कसो कसो नहुने, बुवाले नपत्याउने, यस्ता किसिमका कुराकानीहरू रहन सक्ने भएका कारणले गर्दा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्रको अधिक मात्रामा उच्चारण गर्नु। सँगसँगै तपाईँले आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, गरिब दुखीलाई खुवाउने, मठ मन्दिर जाने, परिक्रमा गर्ने, टीका लगाउने, आशीर्वाद लिने गर्नुभयो भने पनि सकारात्मक अवस्था रहन्छ भने सूर्य ग्रह नकारात्मक रहेपछि वैदेशिक रोजगारीको काममा पनि कसो न कसो नकारात्मकता आउँछ। त्यसो भएका कारणले गर्दा विदेश जानका लागि प्रयासरत हुनुहुन्छ तपाईँ, सँगसँगै विदेश जानका लागि कुनै पैसा तिर्दै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने बडो सावधानीपूर्वक काम गर्नुहोला। यसमा यो महिना अलिकति नकारात्मक अवस्था आइरहेको छ। सँगसँगै आगो बालेर केही काम गर्नुपर्छ, आगोको नजिक काम गर्नुपर्छ, बिजुलीसँग नजिक रहेर काम गर्नुपर्छ भने आगो लागेको सम्भावना रहने भएका कारणले गर्दा पनि बडो सजगता अपनाएर काम गर्नुहोला। यही कोठामा बुध ग्रह रहेका छन् 15 गतेसम्म। बुध ग्रह चाहिँ यो कोठामा अपवादको रूपमा राम्रो मानिन्छन्। अन्न आदि लाभ हुन्छ भन्ने कुरामा यदि तपाईँको काम कारवाही व्यापार व्यवसाय चाहिँ अन्न अनाजसँग जोडिएको छ, उत्पादनसँग जोडिएको छ, म्यानुफ्याक्चरिङ खानेकुराको कुराकानी छ, होटल रेस्टुरेन्ट छ, नर्सरी छ, कृषि पेसा व्यवसाय छ भने कसो कसो बुध ग्रहले 15 गतेसम्म विशिष्टता राम्रो दिन्छन्। 16 गतेदेखि फेरि बुध ग्रह यतापट्टि सरेर नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। 16 गतेदेखि बुध ग्रहले तपाईँका लागि रोग भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्दैछन्। कस्तो कुरामा रोग डर हुन्छ? छाला दुख्ने, छालामा समस्या हुने, चिलचिलाउने, एलर्जी हुने किसिमका कुराहरू गर्छन् बुध ग्रहले भने घाँटीमा, बोलीमा बोल्न नसक्ने, अड्किने, स्वर भाँसिने यस्ता किसिमका नकारात्मक अवस्था आउँछन्, रोगको डर हुन्छ भनेर बताउँछ। 16 गतेदेखि बुध ग्रहको नकारात्मक अवस्थाबाट जोगिनका लागि हरियो परियोको सेवा गर्ने, बुधको मन्त्र पढ्ने, हरियो परियो खाने, लाउने, अरू कसैलाई दिने, दान गर्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै सूर्य ग्रहकै बारेमा विशेष गरेर विचार गर्नुपर्ने कुरा के छ भने दैनिक रूपमा दिनको दिवाकर, दिनको बढीभन्दा बढी प्रयोग गर्ने, दिनमा काम गर्न खोज्ने, राति राति काम गर्न खोज्नुभयो भने राम्रो नहुन सक्छ, यो कुरा विचार गर्नुहोला। सूर्य ग्रहलाई जगाउनका लागि पनि तपाईँले बुवाको आशीर्वाद लिन सक्नुहुन्छ, कहीँ कतै मठ मन्दिरमा केही बत्तीहरू बाल्न सक्नुहुन्छ, आगो नै बाल्न सक्नुहुन्छ। यति गर्नुभयो भने सूर्य ग्रहको नकारात्मक अवस्थाबाट बच्न सक्नुहुनेछ। यति कुराकानी जोड्यौँ। अब हामी मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि यो विदेश भन्ने कोठा, व्यय भन्ने कोठामा गएर रोग शोकम भन्दैछ। त्यसै दोहोरो अर्थमा विदेश यात्राको लागि प्रयास गर्दै हुनुहुन्छ, विदेश यात्राका लागि लगानी गर्दै हुनुहुन्छ भने सूर्यले पनि नराम्रो भने मङ्गलले पनि नराम्रो भने रोग लाग्न सक्छ, शोक पर्न सक्छ भने। यसो भएपछि वैदेशिक रोजगारीमा जाने साथीहरूले, जान आँट्नु भएको साथीहरूले हनुमान चालिसा, हनुमान मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। वैदेशिक रोजगारीका लागि हनुमान मन्त्र, हनुमान चालिसाहरू साह्रै धेरै राम्रो पूजापाठ गर्न गराउन सक्नुहुन्छ। आफै गर्ने हो भने स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सक्नुहुन्छ, सकिँदैन आफू भने ब्राह्मणद्वारा अन्य प्राविधिकद्वारा गराउनु भयो भने राम्रो हुन्छ। यही कोठामा नराम्रो भएका कारणले विदेश यात्राका लागि नकारात्मक अवस्था हुन सक्छ, खर्च बढाउन सक्छ, दुर्व्यसनमा पर्न सकिन्छ, दण्ड जरिमाना तिर्नुपर्ने हुन सक्छ, गोप्य कुरा खुल्न सक्छ, अपमान सहनु पर्ने हुन्छ, पिता सहज काका बडीबाको पनि त्यति सहयोग मिल्दैन, क्रय कुनै चिज किन्नुपर्छ भने त्यसमा पनि ठुलो रकम धनराशि जान सक्छ र रोग लाग्न सक्छ। जाया रोग भनेको चाहिँ श्रीमतीलाई रोग लाग्न सक्छ, श्रीमानलाई रोग लाग्न सक्छ, प्रेमिकलाई प्रेमिकालाई रोग लाग्न सक्छ भन्ने कुराकानी गरौँ मङ्गल ग्रह यहाँ बसेका कारणले गर्दा। यो कुराकानी भयो भने अब हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ यो महिनाभरि तपाईँका लागि यो भाग्य भन्ने कोठामा बसेका छन्। यहाँ बसेर कुरा के गर्दैछन् भने सुखम लाभ भन्दैछन्। सुख हुन्छ अरे, लाभ हुन्छ अरे। मूलतः तपाईँले जे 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 काम गर्नुपर्छ, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका वा विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने महिलासँग, महिला हुनुहुन्छ भने पुरुषसँग तपाईँले साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे लिनुहुन्छ नि काम बन्छ। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा सँगसँगै शुक्र ग्रहलाई जगाउन पनि सक्नुहुन्छ। तपाईँले शुक्रबारको दिनमा कुनै सेतो चिज, तरल पदार्थको चिज सेवा गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, आफूले पनि ग्रहण गर्न सक्नुहुन्छ, भगवानलाई चढाउन सक्नुहुन्छ, पानीमा हुर्कने जन्तु जनावरलाई खानेकुरा खान दिन सक्नुहुन्छ। शुक्र ग्रहले अझै धेरै तपाईँलाई सुखम लाभ दिन सक्छन्। सँगसँगै यो कोठामा बसेका कारणले गर्दा यी विषयहरूमा पनि राम्रो गर्छन्। आदर्श पुरुष, आदर्श महिला भनेर तपाईँलाई सोच्दछन् भने कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो हुन्छ। देवर होला, नन्द होला, आमाजु होलान्, सालो साली होलान्, होइन, जेठी सासू होलान्, यस्ता किसिमका सम्बन्धहरू हुन्छ नि। विवाहभन्दा पछाडि जोडिएका सम्बन्धहरूमा चाहिँ कुटुम्बेरी साइनोमा पनि तपाईँलाई राम्रो हुने, उनीहरूले साथ सहयोग समर्थन दिने गर्छन् भने अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि अभियान सञ्चालन गर्नुभएको छ भने तपाईँलाई यो महिनामा विशेष राम्रो अवस्था देखाउँदैछ भने तीर्थयात्रा गर्न सक्नुहुन्छ। नाता नातिनाले राम्रो गर्न सक्छन्, तपाईँलाई गिफ्ट पठाउन सक्लान्, सम्झिन सक्लान्, बस्न सक्लान्, भेट्न आउलान्, होइन, नाति नातिनाहरू छन् भने। र ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले यो महिनामा। ज्योतिष सिकेर खुब राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। आमाको रोग केही छ भने त्यसमा पनि विशेष भएको महसुस गर्न सक्नुहुन्छ। भाग्य चम्कन सक्छ तपाईँको यो महिनामा। वर्षौंदेखि नबनेको काम फ्याट्ट काम बन्न सक्छ। अघि हामीले भनेका थियौँ शुक्रसँग जोडिएको, जाया प्रसङ्गसँग जोडिएको माध्यमबाट तपाईँले काममा अगाडि बढ्नुहोला, भाग्य चम्कन सक्छ, कृपा प्राप्त हुन सक्छ। तपाईँका लागि भगवानको कृपा, पितृको कृपा, आफूभन्दा ठुला बडाको कृपा, नियुक्ति बेस, ल तपाईँलाई यो त्यो कार्यालयको प्रमुख बनाइदियौँ हामीले भनेर कृपा प्राप्त होला। धर्म कर्म गर्न पनि मन लाग्छ। धर्म कर्मले कसो कसो तपाईँलाई आत्मिक, भौतिक शान्ति, आनन्द सबै कुरा दिन सक्छ र धर्म कर्म गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भन्छ यो शुक्र ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। सँगसँगै शुक्र ग्रह चाहिँ यहाँ बसेर यी कुराकानी राम्रा भयो भने शुक्र ग्रह चाहिँ यो 2 को अङ्कको र 7 को अङ्कको, विशेष गरेर 7 को अङ्कको पनि स्वामित्व ग्रहण शुक्र ग्रहले गर्छ भने चाहिँ यी विषय पनि शुक्र ग्रहले तपाईँका लागि राम्रो बनाउने भए। जस्तो कुरा के हुन्छ भने तुला राशिको स्वामित्व ग्रहण गरेका कारणले गर्दा ससुरा बुवासँग राम्रो हुन्छ अरे। तपाईँ बुहारी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, ससुरा बुवासँग राम्रो हुन्छ। सवारी साधन किन्ने बेच्ने कुरामा तपाईँ केही सोच्दै हुनुहुन्छ भने कसो न कसो साथ सहयोग समर्थन प्राप्त हुन्छ यो महिनामा भन्दैछ भने माध्यमिक शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, नाम लेख्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ यो महिनामा शुक्र ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। आमासँगको सम्बन्ध, आमाको आशीर्वाद, आमाको रुपियाँ पैसा, आमाको परामर्श तपाईँलाई यो महिनामा राम्रो हुन्छ। लिने ग्रहण गर्ने कोसिस गर्नुहोला। कृषि कर्म गर्न तपाईँलाई राम्रो हुन्छ। अब यहाँ आयो कुरा, बुध ग्रहले आधा अवधि 15 गतेसम्म राम्रो बताएका छन् भने 16 गतेदेखि त्यति राम्रो बताएका छैनन्। बुध ग्रहको कार्यक्षेत्र हो कृषि कर्म। त्यसो भएका कारणले गर्दा 15 गतेसम्म तपाईँले मजाले दर्ता गर्न सक्नुहुन्छ, नयाँ काम सुरु गर्न सक्नुहुन्छ। 16 गतेदेखि अलिकति नहोसिकन सामान्यतया विचार पुर्याउनु होला। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। विदेशमा हुनुहुन्छ, स्वदेशमा आएर ल अंशबण्ड गर्नुपर्ने भयो, जग्गा बेच्नुपर्ने भयो, घर बनाउनु पर्ने भयो, कुनै मेलमिलाप गर्नुपर्ने भयो, मातृभूमिको यात्रा गरेर ठुल्ठुला कामहरू बनाउन सक्नुहुन्छ तपाईँले यो महिनामा, योजना बनाउन सक्नुहुन्छ। सँगसँगै पशुपालनसँग जोडिएको काम कारवाही पनि तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। पशुपालनसँग जोडिएको यहाँनिर कुराकानी जोड्यो, मङ्गल ग्रह नकारात्मक रहेपछि पशुपालनमा मासु उत्पादनसँग जोडिएको काम चाहिँ यो महिनामा राम्रो हुने भएन। तर पशुपालन अन्तर्गतमा दुध उत्पादन गर्ने पशुपालन पनि हुन्छन्, ऊन उत्पादन गर्ने पशुपालन पनि हुन्छन्। त्यस किसिमका पशुपालन चाहिँ तपाईँलाई बढी मात्रामा राम्रो भयो। र सँगसँगै घर बनाउने अनि घरको नक्सा पास गर्ने, कतापट्टि बनाउने, कस्तो घर बनाउने भन्ने कुरामा पनि तपाईँले सरसल्लाह सहयोग वा ब्याङ्कमा जाने बुझ्ने हैन, लोन लिनुपर्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सँगसँगै छल कपट हुन दिँदैन। कसैले तपाईँलाई छल कपट गर्न खोज्दैछन् भने पनि हुँदैन भने बगैँचाको काम कारवाही, व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, मितसँग जोडिएर काम कारवाही गर्न सक्नुहुन्छ। यो चाहिँ शुक्र ग्रहको स्वामित्वका आधारमा यी कामहरू राम्रा भए भने 2 को अङ्कको मालिक ग्रह पनि शुक्र ग्रह भएका कारणले गर्दा यो विषय पनि तपाईँले राम्रो गरी अगाडि बढाउन सक्नुहुन्छ। शुक्रले सुखम लाभ भन्दैछन्। तपाईँ कुनै पनि क्षेत्रको आय, रुपैयाँ पैसा कमाउने कुरामा बढाउनका लागि तपाईँले प्रयासरत गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ। फसेको धन सम्पत्ति उठाउनका लागि प्रयास गर्न सक्नुहुन्छ। मेरो फसो, ठुलो रकम फसो भने स्वयं पनि मोहिनी पूजा गर्न सक्नुहुन्छ। जानिँदैन भने अर्को मार्फत, योग्य पण्डितजी मार्फत गराउन सक्नुहुन्छ। फसेको पैसा उठाउनका लागि ऋणमोचन अथवा फसेको धन उठाउनका लागि मोहिनी पूजा गर्न वा गराउन सक्नुहुन्छ। सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ भने सामान्यतया उपहारहरू पनि प्राप्त हुन सक्छ तपाईँका लागि। मित्र सुख, साथीभाइ इष्टमित्रको सहयोग पनि राम्रो हुन्छ भने माउरीले पनि तपाईँलाई राम्रो साथ दिन्छन् र सँगसँगै माउरीको रोग केही छ भने पनि त्यो विषय भएको महसुस गर्न सक्नुहुनेछ। सँगसँगै मेसिनरी सामानहरू, मेसिनहरू प्रयोग गरेर केही गर्नुपर्नेछ, घर भत्काउनु पर्नेछ, स्काभेटर लगाउनु पर्नेछ, बाटो खन्नु पर्नेछ, केही हुन्छ नि ठुल्ठुला मेसिनहरू, साना ठुला मेसिनहरू प्रयोग गरेर केही गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ भने यो महिनामा तपाईँको भाग्य चम्कन्छ सहजको। सहज भनेको दाजुभाइ दिदीबहिनीको भन्नाले एउटै गर्भमा रहेर जन्मिएका दाजुभाइ दिदीबहिनीहरूलाई यो कुराकानी लागू हुन्छ। तपाईँका दाजुभाइ दिदीबहिनीको ठुल्ठुलो काम भएको छैन, विदेश यात्रा भएको छैन, भिसा लागेको छैन, सन्तान भएका छैनन्, विवाह भएको छैन, ठुलो लोनमा ऋणमा फँसेका छन्, कुनै जेल नेलमा फँसेका छन्, कुनै ठुल्ठुला कामहरू बिग्रेका छन् भने तिनका लागि तपाईँले साथ सहयोग समर्थन पूजा पाठ गरेर के गर्नुहुन्छ जुरुक्क उठाउन सक्नुहुन्छ, राम्रो हुन्छ। ग्रहले साथ दिएका बेलामा भगवानको पनि पुकार गर्न सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले कुनै पनि समस्यामा फस्नु भएको छ, मुद्दा लागेको छ, लाखौँ लाख करोडौँ करोड तिर्नुपर्ने अवस्था छ, मिलिरहेको छैन भने यो महिनामा कुनै माध्यमबाट मेलमिलाप गर्नका लागि तपाईँले प्रस्ताव राख्नुभयो भने मेलमिलाप हुन सक्छ।
भन्छ भने कर्मकाण्ड गर्न सिक्न सक्नुहुन्छ। सँगसँगै विक्रय, कुनै चिज बिक्री गर्नुपर्नेछ, जग्गा बिक्री गर्नुपर्नेछ, घर बिक्री गर्नुपर्नेछ, गाडी बिक्री गर्नुपर्नेछ भने तपाईँले यो महिनामा विक्रय गर्नका लागि पनि मोहिनी पूजा भन्ने हुन्छ। त्यो मोहिनी पूजा गराउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ, यो के हो, यो कस्तो कस्तो विधि हुन्छ भन्नुभयो भने हामीले यस्तो यस्तो तरिकाले गर्छौँ, यसरी यसरी काम हुन्छ भनेर हामी तपाईँलाई बुझाउँछौँ, प्रस्ताव राख्छौँ, पछि सल्लाह गरौँला। यो वाट्सएपमा सोध्न सक्नुहुन्छ। सँगसँगै कानमा र काँधमा कुनै समस्या छ र त्यसको उपचार गर्नुपर्ने छ भने अहिले गर्नुभएको उपचार पद्धति ट्याक ट्याकी लाग्छ, यस किसिमको कुराकानी रहेको छ। र हामीले यो तरिकाले राशिफल हेर्छौँ। ग्रह कहाँ बसेर कता हेरेर कुन कुरासँग कसरी सम्बन्ध बनाउँछ, कसरी तपाईँलाई साथ सहयोग प्राप्त हुन्छ भन्ने कुरा हो। तपाईँ हामी हरेक व्यक्तिले कुदेको कुदै दिमाग लगाएर गरेको गरे गरेको तर कहिलेकाहीँ काम बन्दैन, बल मात्रै गरी हुँदैन, असफल मात्रै हुन्छ। त्यस्तो अवस्थामा भगवानलाई पुकार गर्ने, पूजा गर्ने, पाठ गर्ने, मन्त्र पढ्ने विधि छ, त्यो तपाईँले अपनाउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा बसेर तपाईँले त्यो विधिहरू अपनाउन सक्नुहुन्छ। हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गति अनि नराम्रा गतिहरूबाट। यो राम्रो गति र नराम्रो गतिको व्याख्यात्मक स्थिति कहाँ कसरी प्रयोग गर्ने, के गर्ने, कसरी हामीले निकालेका छौँ, त्यो सबै कुरा मेष राशिको राशिफल हेर्न सक्नुहुन्छ। हामी यहाँ फटाफट कुराकानीमा जोडिन सक्छौँ। यो महिनामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने 1 गते, 2, 3, 5, 12, 13, 14, 20, 21, 26 अनि 27, 28, 29 यी गते पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो। त्यसमध्येमा पनि झन धेरै राम्रा गतेहरू 1, 2 र 29 गतेमा तपाईँले ठुल्ठुला काम गर्न सक्नुहुन्छ। जीवनको पछिल्लो समय 10 वर्ष 20 वर्ष पछाडि पनि 2081 सालको फागुन महिनाको यति यति गते त मेरो यस्तो राम्रो भएको थियो भनेर खुसियालीका साथमा सम्झिनु पर्ने हुन्छ भने नराम्रो गते सावधानी अपनाउनु पर्ने, मुद्दामा मेला लाग्ने, अपमान हुनुपर्ने, सरसामान हराउने, चोरी हुने नराम्रा गतेहरू चाहिँ 6, 7, 17, 18, 19, 24 र 25 यी गतेहरू नराम्रा हुन् भने 18 गते र 25 गते झन् धेरै नराम्रो हो। यो कुरा विचार गर्नुहोला। ठुलो घाउ, चोटपटक, दुर्घटना, ठुलो अपमान, ठुलो क्षति हुन सक्छ। बढी सावधानी अपनाउनु होला। कहिलेकाहीँ यही दिनमा चाहिँ खराबै दिनमा चाहिँ यात्रा गर्नुपर्ने, खराबै दिनमा लगानी गर्नुपर्ने, खराबै दिनमा अन्तर्वार्ता दिनुपर्ने, खराब नै दिनमा परीक्षा लेख्नुपर्ने बाध्यात्मक स्थिति आउँछ। त्यस्तो स्थितिमा भगवानसँग पुकार गर्ने, हे भगवान राम्रो होस् भनेर भन्ने, कि आफै गर्ने कि ब्राह्मणद्वारा गराउने, वा हामीलाई सम्झिने के हो कसो यो यस्तो यस्तो गर्नुपर्ने छ, मेरो त्यही दिन चाहिँ नराम्रो पर्यो भन्नुभयो भने हामी केही न केही विधि निकाल्छौँ। समग्रतामा तपाईँका लागि यो महिनामा 75% साथीहरूको राम्रो छ, कर्कट राशिका साथीहरूको। वा तपाईँले 75% साथीहरू कर्कट राशिका साथीहरू मध्येमा 60-62 करोड साथीहरू हुनुहुन्छ संसारभर, होइन? लगभग 7 अर्बभन्दा बढी जनसङ्ख्यामा कर्कट राशिका साथीहरू 60-62 करोड हुनुहुन्छ। त्यति साथीहरू मध्येमा 75%को राम्रो हुन्छ, 25%को साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा मिल्दै नमिल्ने अफाप काम गर्नुभयो, त्यो साइत नहेरी गर्नुभयो भने हुँदैन। वा तपाईँले कुनै व्यक्तिसँग पार्टनरसिपमा गर्नुभयो, त्यो व्यक्तिसँग पार्टनरसिप गर्नै हुँदैन थियो, त्यस्तो मान्छेसँग गर्नुभयो भने मात्रै तपाईँको काम बन्दैन, 25%मा पर्छ। अन्यथा तपाईँको 75% साथीहरूको काम राम्रो बन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले अङ्कहरू प्रयोग गर्दा कहाँ अङ्क कसरी प्रयोग गर्ने भन्ने कुरा रहेको छ। चिट्ठा काट्दा होस्, लाइनमा बस्दा होस्, कुनै बेडरुमहरू बुक गर्दा होस्, तपाईँले अस्पतालका नम्बरहरू छान्दा होस्, यी नम्बरहरू छान्नुभयो भने राम्रो छ। 1, 3, 8 यी अङ्क राम्रा अङ्क हुन् भने सँगसँगै नराम्रा अङ्क चाहिँ 2, 6 र 9 यी अङ्क नराम्रा अङ्क हुन्। शून्य अङ्क सामान्य अङ्क हो, यो राम्रो पनि मानिँदैन नराम्रो पनि मानिँदैन, मध्यममै मानिन्छ। यो कुरा आउँदा जाँदा त्यत्रो ठुलो के र हुने भन्ने हुँदैन, यो कुरा विचार गर्नुहोला। तर नराम्रो अङ्कहरू दोहोरिएर आउनु बढी मात्रामा नराम्रो हो, राम्रो अङ्कहरू दोहोरिएर तेरेर आउनु बढी मात्रामा राम्रो हो। कतिपय साथीहरूले हामीलाई चिट्ठाका बारेमा साह्रै धेरै साथीहरूले सोध्नुहुन्छ विदेशमा बसेर, यो राम्रो अङ्क परेर अगाडि पछाडि तल माथि पार्नुभयो भने बढी मात्रामा राम्रो, नराम्रो अङ्क तल माथि पर्यो भने बढी मात्रामा नराम्रो हुन्छ।
चिट्ठा आफैमा अर्को कसैको कम्पनी हो, अर्को कसैको कमाउने हो। तपाईँले घर जग्गा बेचेर गर्नुभयो भने तपाईँ सकिनुहुन्छ। एउटा एउटा किन्दै गर्नु, एउटा एउटा च्याखे थाप्दै गर्नु, पर्यो भने झ्यापै पर्छ। धेरैवटा किनेर धेरैवटा लगानी गरेर पर्छ भने होइन, भाग्य छ भने एउटै नम्बरमा पर्छ। यो कुराकानी हामीले जोड्यौँ र सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, परीक्षा दिन जानुपर्छ भने तपाईँले सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेतो र पहेँलो। सँगसँगै रातो रङको कपडा लगाएर प्रयोग नगर्नुहोला। रातो रङको कपडा कम मात्रामा लगाउनुहोला, मान्छेले पत्याउँदैनन्, मान्दैनन्, राम्रो ठान्दैनन्, यो कुरा विचार गर्नुहोला। र बिहिबारको दिन र शुक्रबारको दिनमा तपाईँले लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो पालिको सेयर बजारमा वा अन्य कुनै पनि क्षेत्रमा आइतबारको दिनमा लगानी नगर्नुहोला। सरकारी स्वामित्वको सेयरहरू नकिन्नुहोला यो महिनामा तपाईँले। र रियल इस्टेटमा सँगसँगै शिक्षासँग जोडिएको उत्पादन क्षेत्रमा र सँगसँगै शुक्रबारको दिनमा गर्नुहुन्छ भने विलासितासँग जोडिएको कम्पनीहरूसँग, गाडी कम्पनीहरू होइन, अनि ब्याट्री कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ शुक्रबारको दिनमा। तर बिहिबारको दिनमा तपाईँले सेयरमा किन्नुहुन्छ भने ब्याङ्क वित्तीय संस्थाको सेयर किन्न सक्नुहुन्छ र लगभग शुक्रबारको दिनमा किनेको सेयर महिना दिनमा नाफा लिन सक्नुहुन्छ भने बिहिबारको दिनमा किनेको सेयर तपाईँले लामो अवधिका लागि लगभग एक वर्ष जति सोचेर सोच्नुभयो र किन्नुभयो भने तपाईँले फलिफाप लिन सक्नुहुन्छ। यसपालि आइतबार नगर्नुहोला। सरकारी स्वामित्वको कुरा के हुन्छ, यो त फिक्स हुन्छ भन्छन् साथीहरू। फिक्स हुन्छ भने त सबैले कमाएको कमाइ गर्नु पर्ने नि होइन, सेयर बजारमा कमाएको कमाइ गर्नुपर्ने, तर त्यस्तो हुँदैन। तपाईँको अनुमान कस्तो किसिमको क्षेत्रमा यो महिनामा राम्रो हुन्छ, अनुमान त्यहाँ भएका सयौं कम्पनीमध्ये यो चाहिँ किन्नु पर्यो, यो चाहिँ बढ्छ कि क्या हो भनेर अनुमान लगाउने हो होइन। त्यो अनुमान सही हुन जान्छ। यस्तो यस्तो किसिमको कुराकानीमा हामीले जोड्ने प्रयास हो। र सँगसँगै साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्दाखेरि दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा काहीँ कतै लगानी गर्ने कुरा, रिस्क मोल्ने कुरा गर्दै नगर्नु होला। यो महिनामा बिहिबार र शुक्रबार राम्रो छ, अन्य ठाउँको लगानी पनि राम्रो छ। यो कुराकानी जोड्यौँ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, आँखामा समस्या हुन सक्छ एउटा कुरा, मुटुमा समस्या हुन सक्छ अर्को कुरा सूर्य ग्रहले, र सँगसँगै यतापट्टि मङ्गल ग्रहको नकारात्मक अवस्था भएका कारणले गर्दा रगतमा समस्या हुन सक्छ। यो रगत वृद्धिका लागि अनार जस्तो चिज, शुद्धिकरणका लागि तितो चिज, आँखाको शुद्धिकरणको लागि दिउँसोको काम अघि पनि हामीले भनेका थियौँ, कसरत, यस्ता कुराहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सूर्य नमस्कार नाम गरेको एउटा कसरत हुन्छ। त्यो सूर्य नमस्कार कसरत सबैका लागि सधैँका लागि विशिष्टता योगासन अन्तर्गतमा पर्दछ। सूर्य नमस्कार गर्नुभयो भने राम्रो हुन्छ। सम्बन्धसँग जोडेर हेर्ने हो भने यो पालि तपाईँलाई अलि स्वार्थी स्वार्थी सम्बन्धीहरू हुन्छन्। तपाईँसँग के लिन पाइन्छ भनेर स्वार्थका दृष्टिकोणले सम्बन्ध विस्तार गर्ने व्यक्तिहरू बढी मात्रामा रहन्छन्। अघि पनि हामीले जोडेका थियौँ, प्रेमी प्रेमिका, श्रीमान श्रीमती, यस किसिमका सम्बन्धीहरू तपाईँलाई यो महिनामा महिनाभरि नै विशेष सकारात्मक रहन्छन्, यो कुरा रहेको छ भने सँगसँगै प्रेम प्रसङ्ग दाम्पत्य जीवन बिग्रिन आँटेको छ, बिग्रिएको छ भने पुनः जगाउन सक्नुहुन्छ, फेरि स्थापना गर्न सक्नुहुन्छ, विवाहका लागि निर्णय गर्न सक्नुहुन्छ, प्रेम प्रस्ताव राख्न वा आएकोलाई स्वीकार गर्न सक्नुहुन्छ, बडो विचार गरेर गर्न सक्नुहुन्छ। यो महिनाको विवाहको प्रेमको निर्णय दीर्घकालीन रूपमा राम्रो हुने देखिन्छ, राम्रो हुने सङ्केत रहेको छ। किनभने शुक्र ग्रहले भाग्य भन्ने कोठासँग सम्बन्ध बनाएर तपाईँलाई बढी मात्रामा राम्रो गर्दैछ। यो महिनामा जोडिएको प्रेम प्रसङ्ग, यो महिनामा जोडिएको दाम्पत्य जीवन, यो महिनामा जोडिएको दाम्पत्य जीवनको निर्णय चाहिँ तपाईँका लागि जीवनमा भाग्य प्राधान्य भएर आउँदैछ। यो कुरा विचार गर्नुहोला। यात्रा गर्ने क्रममा कम्ती यात्रा गर्ने तपाईँले योजना गर्नुहोला। लामो यात्रा गर्ने, धेरै दिन यात्रा गर्ने एकदमै सावधानी अपनाएर यात्रा गर्नुहोला। आगो लागेको सम्भावना रहेका कारणले गर्दा बडो सावधान रहने हामीले बरोबर भनिरहेका छौँ। र सँगसँगै शिक्षासँग जोडिएर तपाईँले केही काम कारवाहीका व्यापार व्यवसाय वा कुनै केही गर्नुहुन्छ भने बढी राम्रो रहेको छ। परीक्षाहरू दिनुहुन्छ भने बढी राम्रो रहेको छ। वर्षौंदेखि ब्याक पेपर रहेको छ, वर्षौंदेखि तपाईँ कुनै एउटा कर्मचारीमा प्रवेश गर्नका लागि प्रयासरत हुनुहुन्छ, भइरहेको छैन भने यो महिनामा हुन सक्ने प्रबल सम्भावना रहेको छ। यो कुरा रहेको छ। प्रयास गर्नुपर्ने कुरामा चाहिँ यो महिनामा कुनै पनि विषयको आफ्नो आफ्नो विषय विज्ञ हुन्छ, विज्ञसँग सल्लाह लिएर अनि काम गर्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ भने यो महिनामा तपाईँले भोलि बादबाट एकदमै जोगिनु होला। भोलि गर्छु पर्सि गर्छु भन्नुभयो भने तपाईँको काम थन्केको थन्कै गर्छ, झन् थुप्रेको थुप्रै गर्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा शुभ बेला विचार गर्नुहोला। भाग्य चम्काउनका लागि कुन काम कतिखेर गर्ने भन्ने कुरा भोलिको शुभ बेला हामीले आज नै दिउँसो 1 बजीतिर राशिफलमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ र शुभ बेला विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने, भाग्य चम्कन्छ भने तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। मन्त्र जप्नुहुन्छ भने तपाईँका लागि यो महिनामा शुक्र ग्रह विशेष राम्रो भाग्यमा गएर बसेर यसरी सुखम लाभ भनेका कारणले गर्दा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। हाम्रो युट्युब च्यानललाई तपाईँले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, सेयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज रौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।